नानी पोखरा लिएर जाऊ है त्यो झोला। ओहो, चैतमा पनि भोगटे छ होइन त तल्लो गाउँमा?
ए सिपलिकान भनेको यही हो। ए उमेर गयो दिन गरी गरी, दिन गरी गरी, टब्री आइले टब्री सिक्दै हो बसेको चौतारी। चिनेको मान्छे रुखे।
भोगटेको टोपी चाहिँ यसरी लाउन मिल्छ है गाइजहरू। तपाईँहरू पहेँलो पातको टपरी बुन्दै हुनुहुन्छ होइन आमा? ल Hi everyone, welcome back to another episode होइन नानी?
जाउँ न।
अनि हामी चाहिँ अब अहिले यहाँ यता चन्द्रडा भन्ने ठाउँ जान लागेको, हाम्रो गाउँभन्दा अलिकति तल, हाम्रै गाउँ हो हुन त। त्यहाँनिर चाहिँ गुम्बा छ, अनि हामी चाहिँ त्यहाँ गुम्बा पनि हेर्न जाने। अनि त्यहाँ सिप्लिकान, त्यो चाहिँ काइन्ड अफ साग नै हो। कति साथीहरूलाई त थाहा भएन हुनसक्छ, कसैलाई चाहिँ छैन होला। छैन भने चाहिँ थाहा छैन भने चाहिँ के हो, अब म अहिले देखाउन चाहिँ हेर्नु होला होइन। अनि म अनि हाम्रो नानी होइन, नानी पनि जाँदैछ होइन, अनि मेरो दुईजना भाउजूहरू अनि आमा चाहिँ अगाडि नै निस्किसक्नुभयो, अनि ठुली आमा पनि जानुभयो के अरे। अनि अब हामी चाहिँ जान्छौँ, के के हुन्छ म देखाउने छु।
ठिक छिटो जाऊँ के।
भिडियो चाहिँ हेर्दै गर्नु होला गाइस है सानो। ल होइन, ल बिस्तारै बिस्तारै, पाइ होइन, अब त्यहाँ गएर सब कुरा देखाउनुपर्छ होइन त।
बाई।
ल होइन, ल बिस्तारै नै बिस्तारै।
ओ
ओहो नानी त अनि पुत्तली भएर आएछ त। ओहो खतरा राम्रो देखेछ त सानो। कसले किनिदिएको हो नि यस्तो लुगा
मामु बामु
हो? यता हेर्दै त सानो एकचोटि। यो गाउँ चाहिँ नानसिङ गाउँ हो, हाम्रै गाउँ हो हुन त होइन। यो गाउँलाई चाहिँ नानसिङ गाउँ भनेर चिनिन्छ साथीहरू है। अनि मेरो आन्टीलाई भेटाउने अब होइन। ल भाउजूहरू चाहिँ उहाँ पुगिसकेको छ, हाम्रो भाउजूहरू झोला बोकेर हामी जाँदैछौँ। ल हिँड सानो, हिँड बिस्तारै। हामी जाने भनेको चाहिँ यहाँनिर हो है। यो चाहिँ गुम्बा हो हाम्रो गाउँको। हामी चाहिँ त्यहाँ जान लाग्दैछौँ। बाटो त यस्तो सिँढी सिँढी पो बनाएर रहेछ है, राम्रै बनाएर रहेछ कि अहिलेको बाटो चाहिँ। पहिला त्यस्तो थिएन नि भाउजू। अँ त्यस्तै थियो, गोरेटो नै थियो।
मामु हाम्रो जुन ठाउँमा सिँढी है।
हाम्रो जुन होला।
उफ, यहाँनिर चाहिँ राम्रो फुल फुलिरहेको रहेछ। हामी चाहिँ गुम्बा पनि आइसकिसकेको छ होइन। अब म हजुरहरूलाई हाम्रो गाउँको गुम्बा देखाउने छु। ए चण्डी डाँडा बुद्ध गुम्बा। यो पारिपट्टिको गाउँ चाहिँ राणा गाउँ हो होइन। गाउँलाई चाहिँ सानो दर्बुङ पनि भनिन्छ, राणा गाउँ पनि भनिन्छ। अनि हाम्रो गुम्बा चाहिँ यस्तो छ, मजाले हावा चलिरहेको छ। हो राम्रो देखाएको छ है, राम्रो छ। अब गाउँको हो, यस्तै हो हाम्रो गाउँ। अनि हाम्रो गाउँ चाहिँ यहाँ गुम्बाबाट चाहिँ यस्तरी देखिन्छ। पुरी घरहरू चाहिँ अलिक देखिँदैन, हल्का फुल्का देखिन्छ। यहाँ तल चाहिँ दर्बुङ हाट।
धारा पनि रहेछ गाइसहरू, धारा पनि रहेछ।
के रहेछ रे सानो?
थाहै पत्थेन मलाई त।
यहाँको धारा चाहिँ यस्तो छ है, तर पानी त यत्रै हो कि कत्रो हो, जस पानी चाहिँ आउन चाहिँ आउँदो रहेछ, यस्तो रहेछ यहाँ। यो चाहिँ सिँढी। यो चाहिँ आँपको रुख हो गाइज होइन। यहाँ चाहिँ एकदमै धेरै आँप फल्छ, आँप पाक्छ आँपको सिजनमा। नानी के खाएको हो? माडा खाँदै हो। हाम्रो नानी चाहिँ खुब माडा खाँदैछ है। यहाँ गुम्बानिरबाट चाहिँ यहाँ यो गाउँ पनि देखिन्छ है, जुन गाउँको नाम चाहिँ तिन घरे हो साथीहरू। हाम्रो छिमेकी गाउँ, हाम्रो गाउँ नजिकैको गाउँ। यहाँ चाहिँ कोइरालो पनि फुलिरहेछ। अहिले चाहिँ कोइरालो फुल्ने सिजन भएको भएर जताततै फुलिरहेछ। अब यस्तै छ है डाँडापाखा पोखरा गाउँ। यो पारिपट्टिको गाउँ चाहिँ राणा गाउँ हो, ठुलो गाउँ छ। टिकटक चाहिँ यसरी बनिन्छ है गाइजहरू, टिकटक होइन। यता बिहाइन्ड the scene, यता क्यामराम्यान यता हुनुहुन्छ, मोडल चाहिँ यता हुनुहुन्छ।
अनि हाम्रो दर्शकबिन अडियन्स चाहिँ त हाम्रो ठुल्यामा हुनुहुन्छ होइन ठुल्यामा? बाटो यस्तै छ साथीहरू, हेर्नुहोस् गाउँको वनपाखाको होइन। यहाँ चाहिँ हाम्रो ठुलियामा हुनुहुन्छ। ठुलियामा के गर्दै हुनुहुन्छ?
हजुर, पात टिपेको नानी।
हामी चाहिँ अब सालको पात टिपेर अनि टपरी सिलाएर त्यसमा चाहिँ हामी चाहिँ चटपट बनाएर खाने भनेर है ठुलियामा।
हजुर
हो, सालको रुखहरू चाहिँ यति हग्लो हग्लो छ होइन, अलि यत्रो रुखमा त को चढ्न सक्ने, त्यही भएर भुइँ भुइँ भएको टिप्दै हो गाइस। ल यति बनाइसक्नुभएछ ठुलियामाले त। ल हाम्रो आमाले चाहिँ पहेँलो पातको टपरी बुन्दै हुनुहुन्छ। उहाँ चाहिँ आमा हुनुहुन्छ, यता चाहिँ हाम्रो ठुलियामा हुनुहुन्छ। ठुलियामाले चाहिँ हरियो पातको होइन ठुलियामा?
हजुर,
यता भाउजूले चाहिँ फेरि हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। हामी चाहिँ अब यसरी टपरा बुन्छौँ अनि त्यसपछि हामी चटपट बनाएर खान्छौँ। गाइस यहाँ चाहिँ ठुली आमाले चाहिँ टपरा रेडी गरिसक्नुभयो एउटा होइन ठुली आमा? कति छिटो हो त नि।
हजुर,
आमामामामामा, ल त ल
यस्तो
ल त ल ठुलो एउटा गीत गाइदिइहालौँ।
खै गीतै आएन कि
गीतै आएन,
लौ न, के त म राख्दै यो
पात त सबै उडायो त नानी। ल नानी हावाले पात त सब उडायो गाइस। ल पात त सर्पस्टै भयो त हौ।
चैतको उराठे मैना, उराठे मैना, भैमा पात रुखैमा केही छैन नारो मायालु।
चैट सही छ भन न।
उराठे मैना, उराठे मैना, भैमा पात रुखैमा केही छैन नारो मायालु।
हो गीत होइन बुढी ममहरू होइन, किनभने भुइँभरि पात खस्ने महिना हो नि त यो होइन, रुखमा चाहिँ खाली हुन्छ नि त यस्तो, त्यही भएर चाहिँ समय अनुसारको गीत हो गाइजहरू यो चाहिँ होइन। ल अर्को टुक्का पनि ल।
ए बर्खामा त पौलाउनी प्याउली, पौलाउनी प्याउली, रोन्छ मन कराउँछ न्याउली नारो मायालु। चैत वैशाख पौलाउनी प्याउली, पौलाउनी प्याउली, रोन्छ मन कराउँछ न्याउली नारो मायालु।
ल है ल ठुलामा यस्तो गीत चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
उहिले गीत।
उहिलेको गीत है गाइजहरू यो चाहिँ होइन। हो ल त ल रमाइलो।
ए पछाडि झोला
नानीले के गर्छ अरे भाउजू?
सधैँ अगाएपछि धेरै भएपछि अन्तिममा दिनुहुन्छ।
हो नानी तिमी त्यस्तो बाठी हो, हो कि होइन सानो हो होइन?
होइन, त्यतिको नि वाक्कै गर्दैन
अनि चस्मा किन नदिनु भयो त?
मनपर्छ नि।
अहिले चाहिँ मैले मागेर दिनुभयो। कता लोयो त खै यो पात पुगेन नि त।
पुगेन?
उ त्यो पहिला हाल न।
मेरो पहेँलो
रङ्गी चङ्गी बिरङ्गी बनाउने झन् ल।
ए उमेर गयो दिन गरी गरी, दिन गरी गरी, टब्री अहिले टब्री सिक्दै बसेको चौतारी नारो मायालु।
ओहो गीत त कडा त कडा, चौतारी हो नि त गाइजहरू यो चाहिँ फेरि
दिन गरी गरी, दिन गरी गरी, टब्री सिक्दै बसेको चौतारी नारो मायालु।
चौतारा हाम्रो।
छ्याट्टै खै त भने चाली बाउजू।
म त काट्नु जान्दिनँ।
चटपट मात्रै होइन, हामी चाहिँ भोगटे पनि खान लागिरहेछौँ होइन ठुल्यामा?
हजुर, खान लागेको छु।
हाम्रो आमा र ठुल्यामाले चाहिँ भोगटे काट्दै हुनुहुन्छ। ओहो चैतमा पनि भोगटे छ होइन त तल्लो गाउँमा?
मेरो जामा जस्तो
ए के हिसाब
बोटभरि छ क्या?
छ, कोही फुल्दैछ कोही फलिरह।
हाम्रो यहाँ त अर्ग्यानिक चिज हुन्छ नि त।
यहाँ त बाह्र काल 12 महिना।
अर्ग्यानिक हो। बाह्रै काल बाह्रै महिना होइन। सासूहरू भोगटे काट्दै हुनुहुन्छ। यता बुहारीहरू चाहिँ फेरि चटपटेको लागि रेडी गर्दै हुनुहुन्छ होइन, हाम्रो भाउजूहरू चाहिँ। नानी यहाँ आऊ त अगाडि सानो।
हाम्रो यो भनेको एकदम अर्ग्यानिक चिज हुने हो।
यहाँ छेउमा गर्नु त झन् मजा देख्छ नि यो। आउनु यहाँ यसै बस्नु।
गोर्खा भुम्ली चोक वडा नम्बर 6 मा हाम्रो यहाँ
तल। वा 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 हावा।
फलफुल एकदम अर्ग्यानिक चिज हुन्छ। हामी विकासे मल प्रयोग गर्दैन, हाम्रो अर्ग्यानिक चिज हुन्छ। हाम्रो करेसो बारीमा सागसब्जी भइरहेको हुन्छ।
हो
अब छोरा बुहारी सबै नाति नातिना पढाउनु बाहिर बाहिर
रमाइलोको लागि हो होइन त।
रमाइलोको लागि हो। हामी यसरी छोरा बुहारी छोरी बुहारीहरू लिगेर नाति नातिना लिगेर यो गुम्बाको चौतारीमा बसेर हामी हावा खान आएको।
यसो हावा खान आएको आज हामी, हावासँगै चटपट र भोगटे पनि खान आएको।
यसो टाइम पास गर्न आएको।
टाइम पास।
सुख दुःख भने यस्तै हो, मरिलाने जिन्दगी के छ र।
त्यही त।
ठुला नानी यो टोपी त लाउनुहुन्छ नि त, नानीलाई लगाइदिनु त, निकाल्नु त नानी। टोपी लाउँदा कस्तो राम्रो हुन्छ यो। यसको टोपी भोगटेको टोपी गजब हुन्छ है गाइजहरू।
बाबुलाई लगाइदिएर टोपी।
यो लाउँदैन सानो?
राम्रो हुन्छ।
ए तेरि म लाउँछु अब, तिमी नलाउँदा।
पानी आउँछ क्या होला।
चिनेको मान्छेहरूले
भोगटेको टोपी चाहिँ यसरी लाउन मिल्छ है गाइजहरू, तपाईँहरू खाना मात्रै होइन यसको टोपी पनि हुन्छ होइन। टोपी त्यस्तो खतरा हुन्छ कि यस्तो दामी हुन्छ यी भोगटेको टोपी। सरर लाएर हावा चलिरहेछ, भोगटेको टोपी मजा आएको छ।
पलो भन्ने कस्तो रहेछ भनेर हेर्नु मन लाग्यो भने आउनु होला।
हाम्रो चाहिँ यहाँ चटपटे पनि रेडी हुँदैछ साथीहरू होइन। अनि उहाँ चाहिँ हाम्रो मेरो ठुलो भाउजू हुनुहुन्छ होइन, भाउजू।
गाडी आउँछ बुढी बिरामी भएर हस्पिटल गएर डरहरूले घर कता बहिनी भनेर लुकुना भने कता हो झन् म दाली
अनि यता चाहिँ सानो भाउजू, दुईवटा भाउजू, अनि उता चाहिँ नानी। ल यहाँ चाहिँ खतरा पाराले चटपटे रेडी हुँदैछ।
ठिकै हुनु नि ऊ चाहिँ भित्र
म चाहिँ यहाँ खिचिरहेको छु। ओहो हाम्रो नानी त के साह्रो कराएको हो त नि त्यस्तो। बाबु पनि क्यामराम्यान।
मेरो आवाज ठुलो हुन्छ।
यहाँ चाहिँ आमाहरू चाहिँ भोगटेको लागि रेडी गर्दैछ होइन, पुरै अर्ग्यानिक।
काटेर गर्दा काट्यो थोरै थोरै गरी धेरै अट्दैन थोरै थोरै काटेर।
आमामामा अर्ग्यानिक फल अनि अर्ग्यानिक टपरा पनि होइन सुलेमा, खतरा दामी, कम मजा आउँछ यसरी
हजुर।
दामी मतलब वाउ
खान।
हावा आउँदाखेरि सुर सुर आउँदाखेरि बनाऊ।
दामी मतलब के हो रे सानो?
Wow, so nice.
So nice. खतरा देख्छ भाउजूलाई चाहिँ भोगटेको टोपीले, दामी देख्छ। भोगटेको टोपी गाइस, भोगटेको टोपी। प्याज चाउचाउ। यहाँ चाहिँ हाम्रो कोक छ, कोक पनि लिएर आएको हामीले होइन।
कोक लिएर नै आयो ढलाइसक्यो।
अनि यो पनि भोगटे नै हो है, यो त नानी जत्रै रहेछ। ल कहाँ फालिदिएको त फेरि त्यसरी होइन। ठिक छ, अब खाइन्छ हामी।
आज सय थुप्रे भए त
ल हामीले चाहिँ नुन खुर्सानी लिएर आएको होइन। अब यो चाहिँ मोलेर खाने हो भोगटेसँग। नुन खुर्सानी कहाँबाट ल्याउनु भयो ठुल्यामा
ऊ साले घरबाट।
हो? ल यता भोगटे एउटा दुईवटा तिनवटा टपरमा भोगटे, अनि यो राखेर अब चाहिँ खानुपर्छ।
यो त ऊ के अरे चद्दर पाल्यो माथि।
नानी भोगटे कस्तो छ? कस्तो छ? के हो त्यो भने, मिठो भने कि नमिठो भने त नि
मिठो मिठो, तर हेर्दाखेरि चाहिँ मिठो।
हो? भाउजू कस्तो छ भोगटे? मिठो छ भाउजू? अमिलो भयो?
दामी।
हावा उत्तिकै चल्यो कि है ठुल्यामा?
हजुर अर्घानी खाना हो बाबु, चडक मिठो छ।
कस्तो छ भोगटे? चडक छ चडक?
ए चडक छ बाबु, चडक।
ल खानु त खानु।
यसले शरीरलाई राम्रो फाइदा गर्छ नि नानी, यो त अर्घानी चिज हो, खानुपर्छ।
ल ल त ल ल कसरी खाने छ देखाइदिनुहोस् त।
चडक छ, एकदम मिठो छ,
ल हो
यस्तो मिठो छ।
मिठो छ।
म त धेरै पो हुन्छ।
नानीले कसरी खाने होला देखाइदेऊ त।
सिधा सिधा जाडो भयो नि क्या ल।
ल गाइस हामी चाहिँ सुरु गऱ्यौँ। टपरीमा चाहिँ चटपटे होइन। ल यहाँ भोगटे पनि छ एक थाल, एक थाल भन्दा चाहिँ एक टपरी। ठुलामा पनि खाँदै हुनुहुन्छ टपरीमा चटपटे। यता हाम्रो आमाले पनि खाँदै हुनुहुन्छ चटपटे होइन आमा?
मैले खाएको त्यो के के माछा पनि खाएको।
ल त ल ल चेस है गाइस, चेस चेस। अब कोक पनि छ, कोक पनि खाने कार्यक्रम हुन्छ। खानु खानु ल्यामा मात्दैन।
चियर्स गर्नु परेन त अनि।
यता हाम्रो भाउजूहरूको कोक खाने भाँडो फेरि खतरा कोक लभरहरू।
ए भगवान्, अर्को गिलास लिएर आएँ।
हेर्नु न ऊ यहाँ बियर खाने कपमा कोक।
ठिक छ।
मलाई
ल खानु खानु,
तिमीहरूलाई हाल्दा नि छैन।
पुग्यो पुग्यो।
तपाईँ कहिले आउनु? तपाईँ खानु खानु।
ल ब ब ब ब ब ब।
बिर्गुले त बाबु यहाँ
भाउजू चटपटे मिठो कि कोक मिठो? के अरे भोगटे।
चटपटको
सब
अनि यता भाउजूलाई चाहिँ कुन मिठो लाग्यो?
मलाई त सबै मिठो छ।
कोक हो? सबै मिठो छ। ल मलाई चाहिँ सबैभन्दा मिठो यही हो चटपटे गाई चाहिँ।
सबैभन्दा
खोइ बाबु यसको बिर्को।
दामी। नानी यता हेर त, आमामा हाम्रो नानीको झोला त खतरा छ खतरा। उतापट्टि फर्क त। ल अर्ग्यानिक झोला, अर्ग्यानिक बोराको झोला गाइस, प्योर।
अर्घानी झोला।
गाइस हामीले चाहिँ चटपट भोगटे पनि खाइसक्यो होइन। हामी चाहिँ अब सिप्लिकान टिप्नतिर जान लाग्दैछौँ, तर सिप्लिकान चाहिँ छैन भन्ने कुरा सुन्नमा आएको छ। अब हेरौँ जाउँ वहीँनिर गएर हेरौँ अब है। झोलाहरू त खतरा खतरा छ त हौ।
झोला लाने
काइ हुन्छ।
कहाँ दिदी स्कुलमा?
हाम्रो नानीलाई नानी स्कुलको लागि लाने हो झोला?
त्यही झोला काइ।
यो स्कुलको हे स्कुलको लागि के यही झोला लाने हो नि त। यसमै तिम्रो बुक हालेर लिएर जाऊ है, हुन्छ?
आहा आहा हुँदैन हुँदैन।
हुँदैन? किन नि यो झोला झन् कस्तो राम्रो छ त।
उतारेको उतारेको त्यही झोला गाइता हुन्छ, त्यो नै हाल्नु नि पर्छ, उतिरै हुन्छ झन् गाइता।
यो एउटा बुझी पुगिहाल्छ दिइहाल्नु।
झोलाहरू चाहिँ एकदम ब्रान्डेड ब्रान्डेड अर्ग्यानिक झोला है गाइजहरू, हाम्रो आमाहरूले बोक्नु भएको होइन।
नेपाल भनेर पछाडि
अनि हाम्रो भाउजूहरू फेरि ओहो उस्तै उस्तै लुङ्गी लाएर उस्तै उस्तै स्वेटर लाएर होइन नानी, जेठानी देउरानी है, चटक्क भएर के गरिरहेको छ हिँडिरहनु भएको छ होइन।
अगाडि सासू पछाडि अगाडि बुहारी।
जेठी बुहारी कान्छी बुहारी सासू, यता नाति यता सासू यता नातिनी, ओह my God होइन।
खै
झोलाहरू चाहिँ एउटै छैन बाबु, तिनवटा झोला।
यो झोला
नानी पोखरा लिएर जाऊ है त्यो झोला, हुन्छ कि हुन्न? लग न, तिम्रो बुक हाल्नलाई खतरा दामी हुन्छ, बबाल हुन्छ बबाल। हाम्रो भाउजूले चाहिँ सिप्लिकान टिप्दै हुनुहुन्छ गाइस होइन। सिप्लिकान भनेको चाहिँ यो नै हो, यसलाई चाहिँ लग्ने अनि घाममा हल्का सुकाउने, त्यसपछि चाहिँ बोइल गरेर चाहिँ अचार खाने। अचार खानुको लागि चाहिँ एकदमै मिठो हुन्छ है।
हामीलाई जतिको नै थाहा हुन्छ।
पुग्छ?
उतापट्टि बोटमा छ त्यत्रो हो कि?
पात पनि हो र होइन नि, मुन्टो मात्रै हो नि, मुन्टो मात्रै होइन यसको खाने।
ऊ त्यो अर्को बोट पनि त्यत्रो छ कि ठुलो।
ल तपाईँ रुखमा चढ्ने होइन?
त्यहाँ पनि।
सिप्लिकानको रुख चाहिँ यही हो है गाई, चाहिँ एकदमै ठुलो हुन्छ होइन। यहाँ चाहिँ ठुलोमा चढ्नुभयो।
तेरे रुखमा चढेर टिप्नु परेछ। सिल्कान अर्घानी चिज भए यही हो।
बिस्तारै टिप्ने ठुलो, बिस्तारै फेरि। यही हो सिप्लिकान चाहिँ गाइस। यसको रुख चाहिँ फेरि यत्रो है, यत्रो रुख छ। यो तल्लोपट्टि पनि सिप्लिकानकै रुख हो। त्यो तल तल चाहिँ हुर्किसकेको हो। अनि यो चाहिँ अलिकति खान मिल्दैन, यो पालुवा लाएको छ नि जुन, यो चाहिँ खान मिल्छ है।
मैले त खाएँ नि त्यो बुइलाई।
यसरी लाएर चढ्नुपर्छ गाइसहरू।
हजुर ल आउनुहोस् आउनुहोस्।
अनि आइसकेँ, बाँदर जस्तो पो लाग्यो त म है।
ठुलाले टिपिस अन्त कसो के गरेर त्यति हो सक्ने भनेकै।
अर्घानी चिज खाएर आएको, फेरि अर्घानी चिज नै टिप्दैछन्।
सिप्लिकान भाउजू, ए सिप्लिकान
ए कान्छी त
हाम्रोतिर चाहिँ एकदमै धेरै यसको अचार खाने गर्छ क्या।
गयो मुजी बुलोतिर।
खाल्टामा गयो होला ठुलामा
के बरासले ल सिप्लिकान भनेको यही हो।
ठ्याक्क पलुवाहरू लगाएको बेला रहेछ कि होइन। हाम्रो भाउजूले फेरि कहाँबाट सिप्लिकान सिप्लिकान
मैले छ अलिअलि भनेको त हो नि।
फुलफुलिया झन् मिठो हुन्छ।
अनि ऊ त्यो माथि माथि नै भएबाट त आँखा अलिअलि है।
जा तँ त्यो माथि।
न तल्लो झन् झम्म छ।
त्यो नि सेम है।
हुन त हो त नि।
ए, त्यो नि सिमलिका नै हो।
हो।
हो त नि क्या। काट्यो भने गर्नु पाए भयो, अर्कोचोटि कस्तो राम्रो
त्यो टिपेर पाते पार।
हामीले फाइनली गाइस सिपलिकान टिप्न पनि सफल भयौँ हामी सबैजना होइन। अनि सिपलिकान चाहिँ मेरो हातमा पनि छ यति, अनि यता फेरि आमाहरूले भाउजूहरूले झोलामा पनि बोक्नु भएको छ। अब हामी सिपलिकान पछाडि चाहिँ कोइरालो भन्ने एउटा, अब त्यो पनि उस्तै हो, हाम्रोतिर चाहिँ अब अचार खान्छ होइन। अब तपाईँहरूको ठाउँतिर चाहिँ के भन्छ, ठाउँ अनुसार अलिकति फरक हुन्छ होला। हामीले चाहिँ कोइरालो भन्छ, हजुरहरूकोतिर के भन्छ त्यो पनि छुट्टै नाम छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। अब हामी चाहिँ यहाँ कोइरालो पनि छ बारीमा भनेको सुनेका छौँ। अब त्यो टिप्न जानु लाग्यो। अब त्यो चाहिँ सक्छ कि सक्दैन थाहा छैन, किनकि कोइरालोको रुख चाहिँ एकदमै ठुलो हुन्छ होइन। अनि त्यसलाई पनि सेम यसलाई यस्तै बोइल गरेर अचार खाने हो। हामी चाहिँ अब कोइरालो भएको ठाउँतिर लाग्छौँ यता।